सबैभन्दा पहिला त म निरज भाइलाई 40 मिलाएकोमा एकदमै धेरै बधाई, छुक्काहाम्निदा। यो 40 केवल मेरो प्रयास या यो इन्स्टिट्युटको प्रयास मात्र नभई मुख्य प्रयास त भाइको आफ्नै नियमित लगाव, निरन्तरता र मेहनतको फल नै हो। त्यसैले यसलाई तपाईँहरूले पनि विशेषतः इन्स्टिट्युट पनि एउटा स्थान हो, शिक्षक अर्को दोस्रो स्थान हो भने सँगै तपाईँको मेहनत पनि त्यसको लागि अर्को एउटा चाहिँ अपरिहार्य कुरो हुन्छ। कस्तो प्रश्न आयो, के के आयो, परीक्षामा कति अब्स्ट्याकलहरू भोगियो, कति अप्स एन्ड डाउन भए भन्ने विषयमा चाहिँ बाँकी कुरा म निरज भाइकै मुखबाट सुन्न चाहन्छु।
पहिला त अब सरलाई एकदमै धन्यवाद। अब यहाँसम्म आउनुमा चाहिँ अब सरको नै एकदमै धेरै हात पनि छ, सरले एकदम सहयोग गरिदिनु भएको छ। म चाहिँ लगभग 2-3 महिना पढेँ यहाँनिर, अब एडभान्स पढेको हो। अनि अब क्वेसनै जाउँ होला। यो क्वेसन चाहिँ अब 20वटा दिया हो। अब यहाँ रिडिङ चाहिँ 20वटा दिया, अब 23-24वटा निस्क्यो, कहाँबाट निस्केको नि त्यो थाहा भएन। अब रिडिङ त्यो लस्कर पनि छैन, अब जसरी याद भयो त्यस्तै नै लेखेको छु। सुरुमा चाहिँ आन्जन रोफुकै आएको थियो, चाहिँ 1 नम्बरमै थियो। आन्जन रोफुको अब त्यसले के काम गर्छ भनेर चाहिँ, अनि माथिबाट झर्ने कुरालाई चाहिँ अब रोकिदिन्छ त्यो मागा ज्वाइँ भन्ने थियो। अनि 2 नम्बरमा चाहिँ स्याउको आएको थियो, स्याउको थासत मारी थासत सुँगी अनि यसत मारी यसत सुँगी थियो। अनि सोदो क्याकको आएको थियो, सोदो क्याकको चाहिँ बेङ र थोङमा थियो, कति से थोङ ने थोङ नेबेङ सेबेङ भन्ने थियो। अनि त्यहाँबाट फिनखाने आएको थियो। आज चाहिँ त्यो पासबुकलाई बनाउने अनि खाली ठाउँ त्यहाँबाट अनि उनेङ्गे खास यो। अनि त्यहाँबाट त्यो के हो चेको कादोहरू यताउता के के पनि अब बनाउनु पर्ने भएकोले त्यो पनि बनायो भनेर राखेको थियो। त्यसमा चाहिँ मेन र र्यागो र्यागो आएको थियो अनि मान्दुल ल्याएको थियो। अनि त्यहाँबाट अर्को चाहिँ यो छाकप थोकुको चाहिँ मैले अघिल्लो दिन युबिटीमा दिएको थिएँ, न त्यो लेखेँ, अब त्यो चाहिँ थाहा भएन, त्यो पनि सुन्नु। अब छागप थोकुको चाहिँ अब त्यही असा आसा र त्यही के हो लारा थियो, त्यही छागप थोकुहरू चाहिँ अब डट डट अनि आफ्नो ठाउँमा राख्नुपर्छ। अनि त्यहाँबाट त्यसो गऱ्यो भने सुरक्षा हुन्छ अनि छिटो काम गर्न सक्छ भनेर थियो। त्यसमा चाहिँ छङ्री यसो थियो। अनि त्यहाँबाट अर्को त्यो चित्र दिएर अनि एउटा शब्द दिने अनि उतापट्टि ऊ दिने थियो, त्यो चाहिँ थेचाको आएको थियो। अप्सन त्यस्तो केही पनि थिएन, सबै गा ना अरू अरू थियो, छा एउटै थियो। अनि मिचुल आएको थियो। मिचुल चाहिँ अपवादको अब इप्तामा इबयो हुन्छ अनि इप वयो लेखिदिने लास्टको, त्यस्तै त्यस्तै थियो सबै। अनि एउटा चाहिँ अर्को चाहिँ थुरा खादाको फान्देमाला थियो। त्यसमा चाहिँ म पनि अलिकति कन्फ्युजै भएँ, किनकि अब त्यो अप्सनहरू पनि थिएन, अब किताबमा पढे नि अर्को थियो, भन्न त सरले पनि भन्नुभएको थियो। त्यसको चाहिँ एउटै थियो, त्यो नाहोदा भयो, नाहोदा भइदियो, के हो के हो, त्यो एउटै थियो, त्यही लगाइदियो। अब आफूले आफ्नो दिमाग चलाउने कुरा नि भएन। अनि ग्राफ आएको थियो, त्यसमा चाहिँ सर्वेक्षणको नतिजा भनेको थियो। अनि 2 नम्बरमा त्यस्तै त्यो यताउता त्यही अब अलिअलि झुकाउन खोज्यो, त्यो सबै याद भएन। अनि नेबोक्याकको ख्वाङको आएको थियो। त्यसमा चाहिँ अब किन्ने मान्छे र बेच्ने मान्छेलाई अलिकति त्यो झुकाउन खोजिरहेको थियो। अनि एकपटक 3 दिन खान्छ भन्थ्यो, अप्सनमा चाहिँ 3 चोटि खान्छ भनेर राख्दै थियो। अरू अरू पनि थियो, तर त्यहाँ चाहिँ एउटा किनेको ऊ पनि थिएन, त्यही टाइम मात्र दिएको थियो 2023 के अरे 2023, त्यस्तै त्यो टाइम दिएर अनि किनेको डेट राख्दै थियो। अनि एन्सर चाहिँ त्यही थियो, यो टाइममा किन्यो भनेको थियो। अनि मिचुल आएको थियो अर्को फेरि, त्यसमा चाहिँ अगाडिको र पछाडिको, अगाडि चाहिँ अब एउटा भनेको छ भने त्यसको काम चाहिँ पछाडि अब झारुले अब कपाल मिलाउँछ भन्ने टाइपको के, त्यस्तो खालको अनि 15 नम्बरमा चाहिँ मलाई त्यो ऊ आएको थियो, के अरे मुवासे थ्यान आएको थियो। त्यसमा चाहिँ अलिकति अब झुक्की नै रहेको थियो। यो चाहिँ मैले छोडेर पछि आएर फेरि एकै लटमा केही नसोचिकन भ्याट्ट जे जे देखेँ त्यही हानिदियो। यजनेनुन हानगुके छन्थोङ हानोगुन नामु थोल हुगुरो हुगुल सायङ हेस मान्दुरा सुम्निदा भनेर थियो। खुरना तर पनि योजुमुन सयङ छुतेक अफातु मानाज्यास खोन्क्रिट फेक्तोल दुङ्गुरो छिसुम्निदा। अनि अर्को एक लाइन के पनि थियो। अनि त्यसको अप्सन चाहिँ खेन्चुक ख्वाजङ थियो, खेन्चुक छेर्यो थियो, खेन्चुक सिगी थियो, खेन्चुक वानगेङ थियो। अनि एन्सर चाहिँ यसको खेन्चुक छेर्यो थियो। अलिकति अब उनीहरूको त्यो मैले चाहिँ त्यही अनुसारले लेख्न सकिनँ, तर यसो हेर्दाखेरि त्यो पनि हो कि त्यो पनि हो कि जस्तो चाहिँ बनाइदिने रहेछ।
कन्ट्रोभर्सी टाइप।
अनि अर्को चाहिँ आएको थियो कार्यस्थलमा चाहिँ काम गर्ने बेलामा त्यो आगोको झिल्काहरू उछिटेर अनुहारमा चोट लाग्न सक्छ, त्यस्तो बेलामा बचाउने फोगु भनेर आएको थियो। त्यसमा चाहिँ अब अरू अप्सन त्यस्तो याद भएन। फुवानमेन हो कि त्यो योङजपोङ के अरे योङजपमेन त्यो कुन आएको थियो, अब त्यही एउटा आएको थियो। जस एन्सर चाहिँ त्यही एउटै थियो, अरू कुनै पनि थिएन।
नबाजिने गरी थियो,
नजिकको थिएन, सबै टाढा टाढाको थियो। अनि खुलमा चाहिँ शिक्षा एजलको आएको थियो। त्यसमा चाहिँ अलिकति त्यो केस र केले अलिकति झुक्काइरहेको थियो कि त्यो मैले ट्याक्कै थाहा भएन। त्यो न ठुला बडाले के गर्नुपर्छ भने न त्यो के भने है, तर फेरि पछाडिको सेन्टेन्स चाहिँ बुझिन्थ्यो। पछाडि चाहिँ अब के भनेको थियो भन्दाखेरि खाना खाने बेलासम्म ठुला बडालाई पर्खिनुपर्छ, अनि अब सकिसकेपछि चाहिँ अब खानुपर्छ भन्ने टाइपको थियो क्या। त्यो दुइटामा अलिकति त्यो अगाडिको उयो गरेको थियो, तर एन्सर चाहिँ पछाडिको हेऱ्यो भने आउँथ्यो। त्यो हरफ परेको हामीले त्यो छङ्गो परे मान्छेहरूले मजाले छुट्याउँथ्यो।
बुझ्ने थियो।
अनि त्यहाँबाट 19 नम्बरमा इङ्गुप छिगुपिल भनेर लेखेको थियो। अनि त्यहाँ साइडमा चाहिँ त्यति मात्र लेखेको थियो, साइडमा चाहिँ चारवटा उ गरेको थियो, एक्सप्लेन गरेको थियो। अनि त्यसमा चाहिँ वल खुबिया चाहिँ सिबोईले फादर सुम्निदा भनेर त्यस्तै थियो। अरू अरू पनि थियो, के साङ्गेगुम यस्तो यताउता के के थियो, पाउन चाहिँ पायो भनेर लेखेको थियो, तर याद भएन। अनि 20 नम्बरमा सोङ्गुमको ऊ आएको थियो। म चाहिँ पैसाहरू कमाएर यताउता
नेपाल पठाउँछु।
अनि अब पैसा यताउता पाउँछु होला, अब गाउँमा भएको उसलाई पठाइदिन्छु भन्थ्यो। त्यसमा चाहिँ ब्याङ्क सम्बन्धी एउटा इमगुम हो कि छुगुम थियो, अनि त्यहाँबाट त्यही सोङ्गुम थियो। अनि रिडिङ सक्यो। अनि लिसनिङमा चाहिँ के के आएको थियो भन्दाखेरि एउटा रिडिङमा अब यो चाहिँ के भरि उ भयो, खिचा थानुन खोज पनि थियो क्या। अब त्यो मैले अघिल्लोचोटिको सम्झेँ या त्यही दिन आएको थियो, आउन चाहिँ आएको थियो, खिचा थानुन खोज भनेर थियो। अनि पुरानो किताबको त्यो 22 च्याप्टरतिर होला, त्यो खोङखोङ छाङ्छ हो कि के को त्यस्तैमा छ, त्यसकै त्यही चित्र आएको थियो चारवटा, रेलको आएको थियो, एउटा बसको आएको थियो, अनि बाँकी चाहिँ अरू अरूको आएको थियो। अनि 21मा उच्चारण थियो, अनि 22मा टेलिभिजनको फोटो थियो, 23मा उच्चारण थियो, 24मा उच्चारण थियो, 25मा गएर भ्याकुम क्लिनर हो कि के चलाइरहेको थियो त्यसले, तर 25को चाहिँ त्यो अब त्यो चित्र दिएको थियो, क्वेसन चाहिँ फेरि त्यो माथि लेखेको थिएन, आफैले बजाउनु पर्ने। त्यहाँदेखि सबै त्यस्तै थियो। अनि 29-30बाट ब्लाइन्ड लिसनिङ सुरु भयो होला, लगभग 2-3वटा सुरु भयो। त्यहाँबाट अनि छिटो छिटै भनिरहेको थियो। अब सिठु खेसे यसो, सिठु खेसे यसो भनिदिने सिधै। त्यो त एउटा त छोडेको मैले त त्यो झन्डै ऊ भएको दोस्रोचोटि भन्दाखेरि बुझेँ क्या, सिठु भन्यो के भन्यो भन्यो, सिछु सिठु के भन्यो भन्यो। अनि त्यहाँबाट अनि अलिकति झुकिरहेको थियो, अप्सन पनि त्यस्तै त्यस्तै थियो। त्यहाँबाट अरू सबै ठिक थियो। 32-33मा गएर एउटा प्याराग्राफ पुरै लेखिदिएको थियो, खाली ठाउँ थियो, चारवटा अप्सन थियो, अनि त्यसले त्यो पुरै प्याराग्राफ भनिदियो, त्यो भोइसबाटै भनिदियो, अनि अप्सन लाउने थियो।
ए खाली ठाउँमा उताबाट छानेर लिएर आउँछ।
अनि 33मा मुवसे थिएन आएको थियो फेरि,
ए
त्यहाँ त्यसले सल्मेङ हानिदिने, अनि साइडमा चाहिँ अब अप्सन भएको।
के को बारेमा भन्यो?
अनि त्यसमा चाहिँ के थियो भन्दाखेरि एउटा शिक्षा एजल थियो, एउटा उम्सिक मुन्ना हो कि के भनेर पनि दिएको थियो, अनि अर्को छुटेक मुन्ना, अनि अर्को त्यस्तै मुन्नै मुन्ना थियो क्या, सबै एजल मुन्ना त्यस्तै थियो। अनि साइडमा त्यो केटा र केटी बोल्यो, भातको कचौरा अब उठाएर खानु हुँदैन, चम्चा एकैचोटि उटाल्नु हुँदैन, अनि नाक पुस्नु हुँदैन, यताउता भन्यो।
शिक्षा भयो।
अब त्यही अनि एजलमा हानिदियो त्यो पनि। अनि 34मा गएर आज चाहिँ कम्पनी पार्टीमा ढिला होला जस्तो छ भने क्या, ओनुरुन होइसिके नुजुल कत काथायो भन्यो क्या। अनि 1 नम्बरमा भन्यो, ए होइन, ओनुरुन इरी इसास नुजुल होइसिके नुजुल कत काथायो भन्यो क्या। अनि 1 नम्बरमा भन्यो इरी इसास ओरे खलिन कत काथायो भन्यो क्या। अनि एन्सर त्यही हानिदिएँ। अनि 2 सुनि 3 सुनि 4मा गएर फेरि के भन्छ, छनछनी वाद थयो खिताले के हो भन्थ्यो क्या। त्यहाँबाट अनि कन्फ्युजन लाग्न थाल्यो मलाई फेरि, के गर्ने गर्ने, अब माथिको सम्झी फेरि के भनेको थियो त्यसले भनेर सम्झिबसी पास्टमा भनेको थियो क्या त्यसले, नर नुन कत काथायो भनेको थियो, एको जस्तो छ भन्थ्यो नि त। अनि ए भनेर 4मै हानिदिएँ, त्यो पनि भयो। अनि बाँकी 35मा नि त्यस्तै लङै आएको थियो, ब्लाइन्डै आएको थियो, 5वटा आएको थियो मलाई। अनि त्यहाँबाट 36 र 37 कहाँतिर दुईवटा क्यालेन्डर आयो। क्यालेन्डर फेरि कस्तो खालको भन्दाखेरि अब हामीले यहाँ हेरिरहेको भन्दा नि खोइ कस्तो नयाँ जस्तो लाग्यो। अब तपाईँहरूले चाहिँ गरे होला, त्यो मैले चाहिँ गरेको छैन। यस्तो क्या, अब त्यो माथि डेट लेखिदिने, तल बार लेखिदियो, अनि त्यो एउटा भयो। त्यसमा चाहिँ यो यस्तै यो उयो डेट र यो बार भने जस्तो लागेको थियो। अनि अर्कोमा चाहिँ फेरि डेट पनि लेखिदिएको, बार पनि लेखिदिएको, गतेको मुन्यारी सी लेखिदिएको क्या, 5C, अनि उतापट्टि 7C।
समय लेखेको।
अनि त्यसले चाहिँ अब मैले चाहिँ अब यो इरेल भन्छ कि यो भन्छ भनेर सोचेर बसेँ, त्यसले चाहिँ टाइम मात्र भनिदियो क्या फेरि। अनि कस्तो त्यसमा पनि अलिकति उ भइरहेको थियो। त्यहाँबाट 39-40मा त यहाँ अब ट्यापमा नि कतिचोटि दिएको, अब त्यो सुरक्षा उपकरणहरू सबै लाउनु भयो, अँ लगाएँ, ओहो पन्जा किन नलाउनु भएको, ए मैले त बिर्सिएछु, त्यस्तो गर्नु हुँदैन नि यताउता भन्थ्यो। अनि किन त्यो केटीले त्यसलाई किन उ गरेको कारण के हो भन्दै थियो। अनि 40मा पनि त्यस्तै त्यस्तै थियो, सबै यादै भएन मलाई। यति हो सबै चाहिँ अल टोटल यति हो।
ल धन्यवाद, विशेषतः भाइलाई धन्यवाद। अब आज फेरि 39 मिलेको खबर हामीलाई आइसकेको छ, अरुण सीको चाहिँ 39 मिलेको खबर आइसकेको छ। उहाँको कुरा बाँकी हामी भोलि गर्छौँ। तपाईँहरूलाई यो अब मैले भने नि, मैले बिहानको 7 बजे क्लासमा त 15 जना विद्यार्थीहरू चाहिँ आज उपस्थित भनेको उपस्थित त धेरै थिए, म्यानुफ्याक्चरको इक्जाम दिने 15 जना विद्यार्थीहरू थिए उपस्थितमा। निरोजलाई, अरुणलाई या पछिल्लो चरण परीक्षा दिनुभएका तपाईँ सबै साथीहरूलाई हेर्दाखेरि अब तपाईँहरू बाँकी अप्सनल केही केसहरूभन्दा बाहेक सबै साथीहरू 40 मिलाउन योग्य हुनुहुन्छ। मात्र निरजले जसै गरी तपाईँहरू पूर्ण रूपमा कुर्नु चाहिँ पऱ्यो। जस्तै उसले 36 नम्बर 34 35 नम्बरको एउटा प्रश्न भन्यो नि, हतार गरेर एकमा एन्सर भनिहाल्यो भनेर अर्को प्रश्नमा गइदिएको थियो भने 4 नम्बरको अप्सन नसुनेको थियो भने ऊ 39मा हुन्थ्यो नि त। भनेपछि पूर्ण रूपमा अगाडि कुरालाई मेमो गर्ने, पछाडि कुरालाई चाहिँ टिक्ने। परीक्षा भनेको जो स्थिर रूपमा टिक्न सक्छ उसैले परीक्षा जित्छ है। अर्को कुरा मैले अघि भनिहालेँ, प्रदेश शिक्षा मन्त्रालयबाट अथेन्टिक कोरियन भाषाको, जापानिज भाषाको त अरू पनि छ बनेपामा, अहिले हामीकोमा चाहिँ कोरियन भाषा, जापानिज भाषा र काउन्सिलरको आजैबाट हामीसँग चाहिँ के भएको छ त अथेन्टिकेसन पूर्ण रूपमा भइसकेको छ। पेमेन्ट हामीले पहिल्यै गरेका थियौँ, त्यो हामीलाई पहिल्यै अनुगमन आउँदाखेरि पनि हाम्रो बन्द हुँदैन थियो। अब त काहीँ कसैले चाहिँ बन्द गरिदियो भने पनि काभ्रेमा हामी मात्रै हुन्छ, ढुक्क हुनुहोस्। अथेन्टिक स्थान तपाईँहरू त्यस्तो ठाउँमा हुनुहुन्छ है। किनकि हामी राज्यलाई ठगेर राज्यलाई चाहिँ दोहन गर्ने होइन, राज्यको नियमभित्र रहेर राज्यलाई कर तिरेर आफ्नो व्यवसाय सञ्चालन गर्छौँ। कोरियन भाषाको अहिले पनि तपाईँलाई मैले जोड दिएर भने एउटा त्यही मात्रै हो बनेपामा जो अल्फा बनेपा कोरियन भाषा स्कुल, जसले प्रदेश शिक्षा मन्त्रालयबाट अनुमति पाएको छ। ल तपाईँहरूको पनि then हो यो, thank you. अब हेरौँ यहाँ के रहेछ, थाउम खुरिमुल फोगो मानन थानाना मन्जाङुल खोरु सिप्सियो भनेको छ। यो हामीले हेरेकै किताबकै चित्र हो नि त होइन। के भनेको छ हेर्नुहोस् त, थुई छिप्के भनेको छ। थुई छिप्के भनेको के हो? हो, रोटी पल्टाउने, खेरानहरूलाई पनि पल्टाउने उपकरणलाई के भनिन्छ हामीले? थुई छिप्के भनिन्छ। काकी भनेको छ। काकी भने के गर्ने हो? के हो? तास्ने पिलर भनेर नै आउँछ नि होइन। काकी भने के हो? पिलर हो। अनि त्यसभन्दा पछाडि अरू के छ त? थोमा छ। थोमा भनेको के हो? हो, चपिङ बोर्ड हो। यो चपिङ बोर्ड हो त होइन। भनेपछि के छ? खाङफान भनेको छ। खाङफान भनेको चाहिँ के हो? हो, कोरेस हो। हाम्रो नेपाली भाषामा भन्दा कोरेस हो। जे के अरे धुलो बनाउने, के गर्ने त हामीले? धुलो बनाउने, अर्थात् यसरी त्यसलाई के भन्दो रहेछ त? खाङफान भन्दो रहेछ। अब हामी दुईमा जाउँ। दुईमा सजिलो छ यो झन्, यो त तिमीहरूले सधैँभरि लाएको पनि होला, नलाए पनि यो रोडमा हिँड्दाखेरि लाएको देखाएको छ नि हैन। यो के हो त त्यसो आन्जन ख्वा हो रे, सुरक्षित जुत्ता हो रे, यो जुत्ता हो त। अनि यो आन्जन मो हो रे, सुरक्षित टोपी हो त, हो। अनि आन्जनदे हो रे, सुरक्षित पेटी हो रे, हो त, त्यो पनि होइन। छागब्बो कार्य पोसाक हो रे, हो त, त्यो पनि होइन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? आन्जन मो इम्निदा। त्यसभन्दा पछाडि हामी यसमा जाउँ, के रहेछ हेर त। फिनखाने थुरखाल आल्माजुन गसुल खोरु सिप्सियो, खाली ठाउँमा अट्ने सबैभन्दा मिल्ने कुरालाई छान भनेको छ। यो चिज हो के? यो के हो यो? यसलाई फाङ ह्याङ जे भन्ने भने होइन हामीले, के भन्ने? फाङ ह्याङ जे। फाङ ह्याङ जे भने के हो? एयर रिफ्रेसर भन्छ नि है। एयर रिफ्रेसर भनेको हावाहरूलाई के गर्ने त? पुनर्ताजगी दिने, किनकि कोठाहरू गुम्सेर बसेको हुन्छ, त्यसलाई छर्किसके पछाडि त्यसको बास्ना दिने हो। ह्याङ भनेकै बास्ना हो क्या हो, ह्याङ भनेकै के हो? बास्ना हो। भनिसके पछाडि हावाहरूलाई के गर्ने दिने त? बास्नादार बनाइदिने पदार्थ हो। भनेपछि यसलाई के, अब हाम्रो यहाँ फाङ छ, जे पनि छ, छुटेको के त? बिचको हो। बिचको के छुट्या रहेछ त? ह्याङ छुट्या रहेछ। भनेपछि यो ह्याङ कतिमा छ त? एकमा छ। भनेपछि एन्सर चाहिँ कुन भयो त? एक नम्बर भयो। अब फाङ ह्योङजे हो त? होइन। अनि फाङ हेङजे हो त? होइन। फाङ ह्यलजे पनि होइन। भनेपछि एन्सर कुन रहेछ त? 1번 입니다। अब यसलाई हेरौँ के रहेछ। 다음 내용과 관계 있는 그림을 고르십시오। दिएको विषयसँग सम्बन्धित चित्र के हो त्यो छान भनेको छ। अब यो के हो? यो थोक्सङ मुलजिल हो नि है, थोक्सङ मुलजिल हो नि। यो के हो? थुकौन फ्योमेन हो नि हो। तुकप्ता भने के? तातो हुनु। थुकौन भने कस्तो त? तातो भएको सतह हो नि। अनि यो के हो? हो मिकुरहुन के हो त? यो छियक हो, खोङ्गान हो, जे जे भने नि भयो, यो चिप्लो ठाउँ हो नि है। अनि यो के हो त? ख्वाब छन्गी हो नि त हो। ख्वाब छन्गी भन्नाले उच्च प्रेसरको बिजुली बहने ठाउँ। भनेपछि अब हामीलाई केसँग सम्बन्धित चाहिएको छ त? थोक्सङ मुलछिल विषादी पदार्थ, विषजन्य पदार्थ भनेको छ नि होइन, त्यो भनेको कुन हो त? एक नम्बरको भइहाल्यो। अब त्यस पछाडि यहाँ के रहेछ र त? ठाउँ थानवा दिएको शब्दसँग ख्वानगे इन्नोन सम्बन्ध भएको गसुन कुरा चाहिँ के हो भनेर भनेको छ है। अब मुख्यत यहाँ के छ? फप्छङ खोङ हिउइल छ। फप्छङ खोङ हिउइल भनेको कानुनी सार्वजनिक विधा हो। अनि अर्को चाहिँ छिबानिल भनेको चाहिँ घरभित्रको काम। खुग्यङिल भन्यो भने राष्ट्रिय पर्व र अरू के छ त? हारुइल भन्यो भने चाहिँ दैनिकी। अब एकचोटि म यहाँनिर तिमीहरूलाई यो खुग्यङिल र खिन्यमिल हो, यो दुईवटाको विषयमा चाहिँ के फरक छ त? खुग्यङिल र यो दुईटाको विषयमा पनि फरक त छ नि। खुग्यङिल र खिन्यमिलको विषयमा छ कि छैन? के भनेका छौँ हामीले? खुग्यङिल भन्यो भने जो राष्ट्रको लागि बनेका दिनहरू हो, राष्ट्रले त्यो राष्ट्रको मुक्ति, त्यो राष्ट्रको चाहिँ होइन विभिन्न स्थापना लगायतका कुराहरूमा सङ्घर्षहरू भएका, जो राष्ट्रको लागि भएकाहरूलाई चाहिँ के भन्ने हामीले? खुग्यङ इल भनेर भन्ने। खिन्यमिल भन्यो भनेदेखि चाहिँ के को लागि त? जो व्यक्तिको स्मरणको लागि, व्यक्तिको स्मरणको लागि। जस्तै खल्लो जायनाल कसको? त्यो राज्यको स्मरण हो त, व्यक्तिको स्मरण हो नि त होइन। अनि सुसुङ्गेनाल त्यो भनेको राष्ट्रको हो त, त्यो के को हो त? व्यक्तिको हो नि त हो। अनि अभयनाल त्यो भनेको के हो त? त्यो पनि व्यक्तिको हो नि त।
भने जो व्यक्तिको स्मरणमा सम्झनामा मनाइन्छ त्यसलाई खिन्यमिल भन्ने। जो राज्यको सम्झनामा राज्यले आफ्नो राज्यसँग जोडिएर तोकिएका दिनहरूलाई चाहिँ के भनिन्छ त? खुग्यङइल भनिन्छ। त्यसमध्ये यहाँ छेअञ्चल भनेको छ। छेअञ्चल भने के? संविधान दिवस। यो छेअञ्चल भने के हो त? संविधान दिवस। यो संविधान दिवस भनेको के हो त? यदि यहाँनिर खिन्यमिल आएको भए पनि, खिन्यमिल आएको भए नि यो खिन्यमिल हुन्थ्यो त। तर खुग्यङइल आएन भने चाहिँ खिन्यमिल पनि हुने भयो नि, होइन? किन त्यो पनि स्मरण त गर्ने भयो, तर खिन्यम हाल्दा त हुन्छ नि, होइन? त्यो भएर खिन्यमिल भनेर फोथोङ भन्न मिले तापनि, भनिए तापनि हुने चाहिँ विशेषता यिनीहरू के हुन् त? खुग्यङइलहरू हुन् भनेर बुझ्नुपर्छ है। छेअञ्चल भने के रहेछ त? संविधान दिवस। यो के रहेछ त? के रहेछ यो? खुग्यङइल रहेछ। यो एकदमै इम्पोर्टेन्ट हो। त्यसभन्दा पछाडि यसको एन्सर पनि 3 हो भन्ने थाहा पाइहाल्नुभयो, होइन? किताबमा तपाईँहरूलाई चार चारवटा दिएको छ नि है, एकातिर चारवटा एकातिर चारवटा छ हो। के छ खुग्यङइलहरूमा के के छ त? सामिलजल छ, अनि ख्वाङबोकचल छ, खेचनचल छ, हाङ्गुलनाल छ। यी सबै राज्यलाई स्मरण गर्ने कुराहरू भए नि हो। राज्यको चाहिँ स्वतन्त्रता दिवस, स्थापना दिवस, मुक्ति दिवस, वर्ण दिवस, यिनीहरू के भयो त? खुग्यङइलहरू भए। अब यतातिर आयो खिन्यमिल। खिन्यमिलमा के के दिएको छ त? खुल्लोजायनाल, अबोइनाल, सुसुङ्गिनाल अनि अरिनिनाल, चारवटा दिएछ। यी सबै व्यक्तिहरूलाई स्मरण गर्ने। अरिन भन्यो भने बच्चालाई, अनि सुसुङ्गिनाल भन्यो भने टिचर्सलाई, अबैनाल भन्यो भने प्यारेन्ट्सलाई, अनि उतातिर खुल्ला जायनाल भन्यो भने मजदुरहरूलाई स्मरण गर्ने। तिनीहरू चाहिँ के भए? खिन्यमिलहरू भए भनेर बुझ्नुपर्छ है। ल अब त्यसभन्दा पछाडि 6 नम्बरको हेर्नुहोस्, आन्जी मासेओ भनेको छ। फिसुदान माल चाहिएको छ हामीलाई। फिसुदान माल भनेको समानार्थी शब्द। आन्जी मासेओ भन्छ। आन्जी मासेओ भने किन? आन्ता भने के? बस्नु। बस्नुको मासेओ नबस्नु भयो नि है। त्यो भनेको मिनुनगत खुम्जी रे, धकेल्ने कुरामा निषेध रे, नधकेल भने हो त? नबस भनेको नधकेल भने हो त? होइन। अब अर्को सायोङ खुम्जी, प्रयोग नगर रे, नबस भनेको प्रयोग नगर भने हो त? त्यो पनि त होइन। अनि छाक्सक खुम्जी, नबस भनेको छ, बस्नलाई निषेध भनेको छ। बस्नलाई निषेध भनेको नबस होइन त? हुने भयो। अनि अरू के रहेछ त? खुबियन खुम्जी, धुम्रपान निषेध भनेको छ। नबस भनेको मतलब चाहिँ धुम्रपान निषेध हुन्छ त? हुँदैन। भनेपछि एन्सर चाहिँ कुन चाहिँ हुँदो रहेछ त? 3 नम्बरको रहेछ। ल अब यो पनि यी फ्योजिन हुन्, यो सङ्केत चिन्ह चाहिँ भुसुन तुसिमनिका के अर्थ हो? यो फ्योजीको अर्थ चाहिँ के हो भन्छ। के जस्तो देखिन्छ यो मान्छेले यहाँ हेर्दा बोतल बोकेको छ, बोतल बोक्ने बित्तिकै उसले रक्सी खाएको छ नि है। रक्सी खाएर उही तथा नाम उसका दिमागहरू यस्तो घुम्या छ, आवाज के आउने भन्ने थाहा छैन, सबै नर्भ्सहरू उसको के भएको छ त? डिस्टर्ब भइसक्यो उसको है, ऊ लट्ठिसक्यो होइन। भनेपछि यो कुरालाई अर्थ राख्ने चिज चाहियो नि त्यहाँ होइन। अब यहाँ भन्छ 1 नम्बरमा मुन्नुनगत खुम्जी रे, मुन्नुन सोध्ने कुरा निषेध रे, त्यसले सोध्नलाई निषेध गरेको छ त। दोस्रो छ थाल्लिगी खुम्जी रे, नदगुर भनेको छ, दगुर्नलाई निषेध भनेको छ, त्यहाँ दगुर्न निषेध भनेको हो त? त्यो पनि त छैन। छुङदोक थैन साराम खुम्जी रे, लट्ठिएको मान्छे प्रवेशमा निषेध रे, हो नि त, ऊ एकदम लट्ठिया छैन त। भनेपछि अर्को के रहेछ त? सुयङ खुम्जी रे, पौडी खेल्न निषेध रे, त्यो पौडी खेल्न निषेध भनेको हो त? होइन। भनेपछि एन्सर चाहिँ कुन चाहिँ हुँदो रहेछ त? साम्बन इम्निदा। अब फेरि त्यस पछाडि के रहेछ हेर्नुहोस् त, थाउङचुङ मिचुलछिन फुबुने मान्नुन मुन्जाङ्गुल खोरुसिप्सियो, मिल्ने वाक्यलाई छाना भनेको छ। के रहेछ हेर्नुहोस् त, यी उइजाए यो कुर्सीमा चोम अन्जादो थियो हो, अन्जदो थियो छ, हुनु पर्थ्यो के? यो यदि यस्तो भएको भए हुन्थ्यो नि त, हो, यहाँनिर यसको सट्टा त्यो भएको थियो भने हुन्थ्यो नि होइन, आन्जादो आदो आदोमा आदो हुनु पर्दैन होइन, तर यहाँ आन्जदो थियो छ, मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस् है, सामुसिर आफे सामुसिलको अगाडितिर छुछा हातो थयो मिल्यो? के हुनु पर्थ्यो? हादामा हे, हादाको हे हुन्छ भने होइन हामीले, भनेपछि हेदो थयो गरे भए पो मिल्थ्यो। हेदो थयो छ त? त्यो त छैन। भनेपछि यो मिल्यो त? यो पनि त मिलेन। अब हेर्नुहोस् है, 여기에서 담배를 피워도 돼요। हो, 담배를 피워도 돼요 मिल्यो? के हुनु पर्थ्यो? हो, फवाला 피워도 थयो भनेको भए हुन्थ्यो फेरि। तर यहाँ चुरोट खाली गरे पनि हुन्छ, थाम्बेरुल यो फवाला फी हुन्छ, बवाला फी हुन्छ त? हुँदैन, ओरिजिनल फवाला फी हुन्छ। भनेपछि यो पनि मिलेछ त? यो पनि त मिलेन छ। अब अर्को हेर्नुहोस् है, 여기에서 사진을 찍어도 돼요। यहाँ फोटो खिचे पनि हुन्छ भनेको छ। मिल्यो? चिक्ताको चिग हुन्छ होइन, किन ग इ छ यहाँनिर, इ भएपछि अ हुन्छ, आर ओ भने आ हुन्छ, नत्र अरूमा के हुन्छ? अ हुन्छ। भनेपछि यो मिल्यो? मिल्यो। मिल्ने थाप कतिमा रहेछ त? साबन इम्निदा। अब त्यसभन्दा पछाडि 9 नम्बरमा के रहेछ हेर्नुहोस् त। मिकुरवस चिप्लो भएर फुरुल नेलपन हेत्तेयो। हो, के भने यो? ल हेर्नु, मिकुरवस चिप्लो भएर फुरुल आगो नेलपन हेस्सयो, आगो लागि भयो रे। हो, ल हेर्नुहोस्, मिकुर चिप्लो भएर फुरुल आगो, चिप्लो भएर आगो झन्नै लागेको भन्न मिल्छ? झन्नै आगो लाग्यो अरे। लौलपन आगो भनेको झन्नै हुनु, भउन चाहिँ नहुनु, तर के भएर चिप्लो भएर झन्नै आगो लागेको अरे। चिप्लो भएर आगो लाग्ने भएदेखि त होइन आगै किन चाहिन्छ, तर पानी छर्किदियो भने आफै झन्नै आगो लागिहाल्थ्यो नि, होइन? मिल्यो त कुरो? मिलेन। अब अर्को, खिरी माख्यस बाटो जाम भएर नमजिलपन हेस्सयो। बाटो जाम भएर झन्नै लडेको रे। बाटो जाम भएर झन्नै लडिन्छ त? नुजुलपन हेस्सयो पो हुन्छ त, ढिला हुन झन्नै ढिला भएको पो हुन्छ नि है। तर नमजिलपन हेस्सयो झन्नै लडेको हुन्छ त? त्यो बरु माथि मिकुरस भनेर ठाउँमा नमजिलपन हेस्सयो हुन्थ्यो नि। हो, अब यो मिल्यो त? यो पनि त मिलेन। अब अर्को हेर्नुहोस् है, फोआङ्ग्यङुल सुजी हानास, फोआङ्ग्यङ सुरक्षित चस्मा नलगाएर थाछिलपन हेस्सयो, झन्डै चोट लागेको हुन्छ? हुन्छ कि हुँदैन? हो, किन? फोआङ्ग्यङ नलगाएपछि आँखामा चोट लाग्न सक्छ नि त, होइन? भनेपछि थाछिलपन हेस्सयो झन्डै चोट लागेको हुन्छ, हुन्छ। अब अर्को हेर्नुहोस् है, छिक्चाङ फादाकी मिगुरस कार्यस्थलको भुइँ चाहिँ चिप्लो भएर थाछिलपन हेस्सयो झन्डै चोट लागेको हुन्छ। थाछिँदा हुन्छ त? हुँदैन, नमजिँदा हुन्छ। हो, भनेपछि यो पनि मिल्यो त? मिलेन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? साम्बन इम्निदा। त्यस पछाडि अब हामी 10 नम्बरमा जाउँ, के रहेछ हेर्नुहोस् त। भिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो, खाली ठाउँमा अट्ने सबैभन्दा मिल्ने कुरा छान भनेको छ। यिनीहरू चाहिँ प्राय इक्जाममा आएको सिफारिसको आधारमा बनाइएको छ। फिनखानहरू अलमोस्ट चेन्ज गरेको छु मैले अहिले, होइन? त्यसलाई हेर्ने, त्यहाँ तिमीहरूकोमा भएको भन्दा अलमोस्ट चेन्ज छ यहाँनिर। अब के रहेछ हेरौँ। यी हुङमिन जिनजिनहान इयागी भनेको के? अन्तरङ्ग कुराकानी भनेको होइन, अन्तरङ्ग कुराकानी हुङमिन जिनजिनहान इयागी हो। अनि अर्को मच्चिन आनबु भनेको छ, शानदार खालको के त? आनबु भनेको कोरियोग्राफी, डान्स भनेको हो। अनि अर्को आरुमदाउन यङसाङ भनेको सुन्दर खालको भिडियो। र अर्को छ त सिलगाम नानुन यन्गी, वास्तविकता जनाउने खालको प्रदर्शन, यन्गी भनेको प्रदर्शन हो। ए यो मु हुनुपर्ने बु भएछ, मच्चिन आन्मु हुनुपर्ने हो। ल अब यसलाई हेरौँ, अब के रहेछ हेरौँ त। खे फाबुन के पप चाहिँ थायाङहान विभिन्न खालका उमाक छाङ्नु साङ्गीतिक विधा 화려한 무대, आकर्षक भव्य खालको मुदे भन्नाले स्टेज वा मञ्च र dot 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 उरो डट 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 रो रो डट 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 द्वारा सेगे इन्दुरे विश्वका मानिसहरूको बीचमा साराङुल फातको इसुम्निदा माया प्राप्त गरिरहेको छ। केले? केले? ल भन्नुहोस्। खेफाप भन्ने बित्तिकै खेफापसँग चाहियो जोडिएको कुरा चाहियो नि, हो? केफापसँग जोडिएको कुरा चाहियो नि। कोरियन पप भने हो नि, हो? यहाँनिर यदि हाल्यु मध्येको खेफापको कुरा गरे हो नि त, अरू जोडे हो त। जस्तै खुङमिन जिनजिनहान इयागी भन्यो भने के हो यो? कोरियन थुरामामा आउने कुरा होइन त्यो। त्यो चाहिँ नि उसमा आउँछ त, के अरे खेफापमा हुन्छ त, कुराकानी हुन्छ त त्यहाँनिर। अनि आरुमदाउन यङसाङ हो, मनोरम खालको भिडियोग्राफी हुन्छ त्यहाँनिर, जस्तो हुन्छ त्यस्तै उनीहरूले खिचेर राख्ने हो नि त केपाप भने। हाम्रो जस्तो चाहिँ समुद्रमा खोलामा गएर बनाउँछन् र उनीहरूको गीतको चाहिँ भिडियोहरू त उनीहरूको त स्टेजमा, त्यही भएर स्टेजमा त्यहाँनिर उनीहरूको चाहिँ कन्सर्टहरूमा भिडियो खिच्न पाइँदैन, त्यही भएर उनीहरूको भिडियो बिक्दैन नि त। अनि उनीहरूले मात्र खिच्छन्, उनीहरूले चाहिँ युट्युबमा हाल्छन्, युट्युबबाट मात्रै हेर्न पाउने हो हामीले, होइन? अनि अर्को सिलगाम नानुन यन्गिरे प्रदर्शन हुन्छ त त्यहाँनिर त्यस्तो खालको? त्यो पनि हुँदैन। भनेपछि हो चाहिँ के रहेछ त? मच्चिन आन्मु भनेको के रहेछ त? भव्य खालको चाहिँ के रहेछ त नि? यो चाहिँ आन्मुले गर्दाखेरि के हुँदो रहेछ त? यो चाहिँ उनीहरूको के रहेछ त? विश्वव्यापी रूपमा उनीहरू के गरिरहेछन् त? हो। ल, एन्सर कति रहेछ? 2 रहेछ। यहाँ आनबु भएछ, बु होइन मु हो है यो। यसलाई मु गर्ने टाइपिङ मिस्टेक भनौँ त्यसलाई। अलि हतार हतार बनाएको हुन्छ, त्यो चाहिँ अलिअलि मिस्टेकहरू देखिन्छ। यस त्यो पत्ता लगाउन सक्ने क्षमता तिमीहरूको भनेको 40 मिलाउने भनेको हो, होइन? ल अब हेरौँ। खुमियन भनेको धुम्रपान निषेध, खुबियन भनेको धुम्रपान गर्ने, अनि उयम भनेको खतरा, फिसाङ भनेको आपतकालीन हो। उरी हेसाएनुन हाम्रो कम्पनीमा चाहिँ छागबजाङ फाकेदो कार्यस्थल भन्दा बाहिर पनि, हेर्नुहोस् है, उरी हेसाएनुन हाम्रो कम्पनीमा चाहिँ छागबजाङ फाकेदो कार्यस्थल भन्दा बाहिर पनि dot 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 फ्योजीका फुच्छ इसुम्निदा dot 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 भन्ने फ्योजी सङ्केत चिन्ह चाहिँ टाँसिएको छ, टाँसिएको छ हो। अनि के टाँसेको छ अहिलेसम्म थाहा हुन्छ त? हुँदैन नि। के टाँसेको छ? न खुम्यन खुएको हो, न खुम्यन भन्ने हो, न हुब्यन भन्ने हो, न उयम भन्ने हो, न फिसाङ भन्ने हो, होइन? अहिलेसम्म थाहा हुन्न नि त। अब हेर्नुहोस् के रहेछ। छागबजाङ फाकेसदो कार्यस्थल भन्दा बाहिर पनि थाम्बेरुल फिउमियन भन्दैनिदा चुरोट पियो भने हुँदैन। भनेपछि चुरोट पिउन हुँदैन भन्ने फ्योजीलाई के भनिन्छ त? के भनिन्छ? खुमियन भनिन्छ कि हुबियन भनिन्छ? हो, हुबियन भन्यो भने के भयो? धुम्रपान गर्ने भनेको हो नि है। खुमियन भन्यो भने धुम्रपान नगर्ने, गर्न निषेध भने हो नि है। खुम्जी यङ्गी भएर आएको हो नि त यो। खुम्जी भनेको निषेध, यङ्गी भनेको धुवाँ, स्मोक हो। भनेपछि धुवाँ पिउनलाई निषेध भन्नेबाट आएको खुमियन हो है। हुप्सु यङ्गी भने यो चाहिँ हुप्सु यङ्गीबाट आएको। हुप्सु भनेको शोषण गर्ने, तान्ने, यङ्गी भनेको धुवाँ, भने धुवाँ तान्न मिल्ने भनेको चुरोट पिउन मिल्ने, खुम्जी यङ्गी भनेको धुवाँ पिउन नमिल्ने भनेको धुम्रपान निषेध भयो है। भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? खुम्यन रहेछ। ल फेरि हामी अर्कोमा जाउँ, 12 नम्बरमा हेरौँ के रहेछ। छायुरोप्के भनेको स्वतन्त्र गरी, स्वतन्त्र गरी, यी सबै अहिले यो पछिल्लो चरणका क्वेसनहरू इक्जाममा आएका हुन् है। छायुरोप्के स्वतन्त्र गरी, छोवारोप्के सद्भावपूर्ण, सद्भावपूर्ण है, अनि सिकुरप्के हल्ला हुने गरी, र अर्को के रहेछ त? छोयोङहागे शान्त गरी, शान्तसँग वा शान्त गरी भनेर भनेको छ चारवटा अप्सनहरू। अब के रहेछ हेर्नुहोस् त। थारन सारामेगे अरू मानिसलाई फिहेरु छुजी आङ्खो बाधा नपुर्याई, अरू मानिसलाई थारुन साराम एगे अरू मानिसलाई फिहेरुल छुजी आङ्खो बाधा नपुर्याइकन सरो एक अर्कामा साल्गी उइहेसनुन जिउनको लागि, बस्नको लागि, बाँच्नको लागि खोङगोङ स्यङवाल एजरुल सार्वजनिक जीवनयापनको मर्यादालाई छिख्यया हाम्निदा पालना गर्नु पर्दछ। बुझिन्छ? अब एन्सर चाहिँ के त? हो, के भन्छ? धेरैले छोयोङहागे लगाए भन्ने कुरा आयो क्या अस्तिको इक्जाममा। या छोयोङहागे कहीँबाट हुन्छ त? होइन? कसरी त अरू मान्छेलाई बाधा नपुर्याउने गरी एक अर्काको बिचमा शान्त हुने गरी जिउनको लागि भन्ने हुन्छ त? शान्त हुने गरी जिउने हो त? होइन नि। कसरी? सद्भावपूर्ण, मेलमिलापपूर्ण। छोवा रोपके भनेको मेलमिलापपूर्ण, सद्भावपूर्ण भनेको हो नि त। भनेपछि एन्सर चाहिँ कुन चाहिँ हुँदो रहेछ त? छोवा रोपके सद्भावपूर्ण रूपमा के गर्नको लागि त? साल्गी हुइएसनोन जिउनको लागि चाहिँ खोङगोङ सेङवाल एजेरुल छिखे हाम्निदा सार्वजनिक सेङवाल भनेको जीवनयापनको मर्यादालाई के गर्नुपर्छ त? अपनाउनु पर्छ, पालना गर्नुपर्छ। चलिरहेछ नि फ्याट्ट जाला फेरि आज मैले त्यहाँ फ्लाइट मोडमा राखेको छैन, त्यही भएर चाहिँ अनि फोन आयो भने जान्छ कि। ल अब अर्को हेरौँ, 13 नम्बरलाई हेरौँ के रहेछ। 13 नम्बर चाहिँ यहाँ हेर्नु न, थारुनुन भनेको छ। थारुदा भने के हो? थारुदा भनेको फरक हुनु। अनि अर्को थारुनुन भनेको छ। थारुनुन भनेको छुनु, चलाउनु, ह्यान्डल गर्नु हो, टु ह्यान्डल है। भनेको चाहिँ यो थारुनुन भनेको छुनु, चलाउनु वा के गर्नु त? ह्यान्डल गर्नु, ह्यान्डल गर्नु। अनि फेगी हानुन भनेको फेगी हादा भने के गर्नु? फेगी मूल भनेर पढाएको छैन हो। अनि फेगी हानुन भनेको फ्याँक्ने, मिल्काउने हो, काम नलाग्ने वस्तुलाई मिल्काउने हो नि त है। अनि के छ अर्को चाहिँ? हेछिनुन भनेको हेछिँदा भने के? के गर्नु हेछिनुन भनेको? के गर्नु हेछिनुन? मैले अर्चनालाई सोधेँ, खोइ भन्छ हो। हेछिँदा भनेको के गर्नु? त्यसले चाहिँ असर गर्नु, हानिकारक गराउनु, ती वस्तुहरूलाई बायस्ड गर्नु भन्ने हुन्छ ल। ती वस्तुहरूलाई, हानिकारक जन्य वस्तुहरूलाई हटाउने भन्ने हो कि। हेछिँदा भनेको असर गर्ने वस्तुहरूलाई हटाउने। अब यहाँबाट हेर्नुहोस्, हेरोउन भनेको चाहिँ के त? हानिकारक होइन त। हेरोउन भनेको के रहेछ त? हानिकारक जन्य मुलजिरुल पदार्थलाई। यो त तीनचोटि आइसक्यो प्रश्न, अस्ति नै पनि आएको थियो एकचोटि, सुरुकै दोस्रो तेस्रो दिनतिर नि इक्जाममा सोधे प्रश्न हो। के रहेछ त? हेरोउन हानिकारक जन्य मुलजिरुल पदार्थलाई डट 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 साअप चाङ्गेस कार्यस्थलमा हो, कार्यस्थलमा इरानुन खुल्लो जानुन काम गर्ने कामदारले चाहिँ, काम गर्ने कामदारले चाहिँ ख्यङ्गो फ्योसी वा ख्यङ्गो फ्योसी भनेको के त? चेतावनीका सङ्केतहरू र छुई साहाङुल सावधानीका अवस्थाहरूलाई छाल आल्गो राम्रोसँग थाहा पाएर जानेर छिख्यया हाम्निदा पालना गर्नुपर्छ। भनेपछि एन्सर चाहिँ के त? छुने चलाउने मान्छेहरूले होइन हो, हटाउनु त मान्छेले हटाउँदैन नि त, कसले हटाउँछ त? मसिनहरूले हटाउँछ। अनि त्यहाँ हटाउने मान्छेहरू भन्ने कामै पनि हुँदैन नि त फेरि हो। के गर्ने त? के गर्ने त? हेरोउन मुलजिरुल विषाक्त वस्तुहरूलाई, अर्थात् चाहिँ केलाई त? हेरोउन मुलजिल भनेको हानिकारक वस्तुहरूलाई थारुनुन छुने चलाउने वा ह्यान्डलिङ गर्ने सारामदुरुन अर्थात् साप चाङ्गेछ कार्यस्थलमा इरानुन काम गर्ने सारामदु खुल्लो जानुन कामदारहरूले चाहिँ ख्यङ्गो फ्योजी त्यसको के हुन्छ त्यसको सावधानीपूर्ण सङ्केत चिन्ह र छुई साङ्गुल सावधानीका अवस्थाहरूलाई छाल हालको राम्रोसँग थाहा पाएर छिखे हाम्दा पालना गर्नुपर्छ हो। यो पटक पटक सोधेको प्रश्न छ, एकदमै ध्यानपूर्वक गर्ने यसलाई है, ध्यानपूर्वक गर्ने। के रहेछ अर्को हेर्नुहोस् त, यो थाउङ खुरिमग्वा ख्वाङ्गे इनोन गसन गुअसमिका दिएको चित्रसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्छ। त्यहाँ के छ त? उसले के लगाएको छ? के लगाएको छ? यो के जस्तो लाग्छ? यो पल पलबाट के गरे? ल यहाँ हेर्नुहोस् है, 호흡기 보호 장치를 착용하세요। 호흡기, 호흡기 भनेको श्वास प्रश्वासलाई के गर्ने? हो सुरक्षा दिने छाङ्छी उपकरणहरूको प्रयोग गर्नुहोस्। मिल्छ? 2 नम्बर, 머리 보호구를 착용하세요। टाउकोलाई सुरक्षा राख्ने उपकरण रे हो त यो? हुँदै होइन यो त। अर्को 용접 मास्क रे, यो 용접 मास्क हो त? त्यो पनि त होइन। अनि अर्को 얼굴 보호구 रे, 얼굴 보호구 हो त त्यो त होइन। त्यो 호흡기 श्वास प्रश्वासलाई के गर्ने त? 보호하는 के गर्ने? रक्षा सुरक्षा गरिदिने उपकरणहरू प्रयोग गर भनेको छ। 맞는 답이 몇 번이다? 1번입니다। अब फेरि अर्को हेर्नुहोस् के रहेछ। 다음 내용에 दिएको विषयसँग 맞는 그림을 मिल्ने चित्र 무엇입니까? कुन हो भनेको छ। 떨어지면 झर्यो भने, पहिला यहीँबाट हेरौँ, यो के हो? यो हो 떨어질 수 있는 경고 होइन, झर्न सकिन्छ भन्ने खालको चेतावनी दिएको होइन यो। अनि यो के हो? 미끄러운 हो नि है। अनि यो के हो? 독성 물질이 있으니까 조심하세요 भने हो नि होइन। अनि 이건 장애물이 있으니까 조심하세요 भने होइन। अगाडितिर चाहिँ अवरोधजन्य वस्तु छ, होसियार हुनुहोस् भने हो नि। पहिला यति चिन्न जान्नु पर्यो नि त। यो जानेपछि माथि जे भने नि अब जानिहालिन्छ। हेर्नुहोस्, 떨어지면 허리나 머리를 झर्यो भने, झर्यो भने के? ढुङ्गो झर्यो भने, मानिस झर्यो भने, आफू झर्यो भने, 허리나 कम्मर वा 머리를 केलाई त? टाउकोलाई 다칠 수 있으니까 चोट लाग्न सक्ने भएकोले 조심하십시오, होसियार हुनुहोस् है भनेको छ। भनेपछि मिल्ने थाप कुन चाहिँ रहेछ यसमा? कति रहेछ त? 1번입니다। अब हामी कतिमा पुगेका छौँ? 16 नम्बरमा हेरौँ के रहेछ। 16 नम्बर, हाउसकिपिङ खात, हाउसकिपिङ कार्ट, अर्थात् यो के भनेको हामीले 객실 청소에 필요한 हो, 객실को सफाइमा आवश्यक पर्ने 물건을 सामानहरूलाई के गर्न सकिन्छ? 데리고 갈 수 있는, अर्थात् चाहिँ लिएर जान सकिनको लागि बनाइएको के हो त? यो खातु हो। अब यहाँ हेर्नुहोस् अर्को के छ? कन्भेयर बेल्ट। कन्भेयर भनेको केहरूलाई त? यो चाहिँ फेरि कन्भेयर बेल्ट भनेको चाहिँ 광물हरूलाई हो 자동으로 अटोमेटिक रूपमा 이동시켜서 चलायमान हुँदै के गर्ने? 운반할 수 있는 도구, ओसार पसार गर्न सकिने उपकरण भन्यो भने होइन। अर्को के छ? 수레 손으로 हातद्वारा 밀거나 धकेल्ने वा के गरेर त 당겨서 तानेर चाहिँ 물체를 सामग्रीहरूलाई 운반할 수 있도록 सार्न सक्ने गरी 만든 बनाइएको थोगु हो। अर्को के छ त? 경운기 भनेको छ। 경운기 भनेको हाते ट्र्याक्टर, 밭을 갈기 위해서 बारी जोत्नको लागि 만드는 것 बनाएको खिगु वा खिगे है। अब यहाँ हेर्नुहोस् है, 객실 청소에, 객실 भनेको गेस्ट रुमको 청소에 सफाइमा 필요한 आवश्यकता पर्ने 청소 용품과 सफाइका सामान र लिनेन्यु भनेको नि त्यही सफाइका सामानहरू 등을 आदिलाई 싣고 लोड गरेर 이동할 수 있도록 हो, के गर्ने अरे? 이동할 수 있는 आवात जावात गर्न सक्ने, सार्न सकिने 작업 도구입니다। कार्य औजार हो भनेपछि के हो यो? हाउसकिपिङ खातु भएन। भनेपछि यो के रहेछ? 1 नम्बर रहेछ। यो हाउसकिपिङ खातको त चाहिँ किन त काममा गएनस् भन्दाखेरि चाहिँ हाउसकिपिङ खातुका उम्जिगिजी आनास भनेर भन्ने त्यो थियो नि होइन, भियतनामले बोलेको छ, तीखो आवाजमा भनेको छ नि त। याद गर्ने के शब्दहरू पनि कहाँ के भनेको छ भनेर है त। 정답이 몇 번이다? 1번입니다। 그 다음 17번 17 नम्बरमा चाहिँ के रहेछ हेर्नुहोस् त। 실온 보관 कोठाभित्रको तापक्रममा राखिने भण्डारण हो। अनि अर्को 냉동 보관, 냉동 भनेको डिफ्रिज वा फ्रोजन हुने जम्ने ठाउँमा राखिने भण्डारण हो।
अर्को के छ? नेङजाङ भनेको चिस्याउने, यो प्राय माइनस भन्दा माथिको तापक्रममा, माइनस नपुग्नुको तापक्रममा, जिरो भन्दा प्लसमै हुन्छ यो, हैन? नेङजाङ फोजाङ भन्यो भने। अनि अर्को साङोन फोगान भनेको छ बाहिरी तापक अथवा उच्च तापक्रममा राख्ने वा बाहिरी तापक्रममा राख्ने के रहेछ त? भण्डारण भनेर भनेको छ। अब यति मध्ये के रहेछ हेर्नुहोस् त, होगी वा मासु र सेङसन खुमेहान हो, सेङसनहरूलाई माछाहरूलाई खुमेहान हो खरिद गरिसकेपछि ओरेतोङान लामो समयसम्म थुगो राखेर सिन्सनहागे ताजा गरी मक्की उहिएस खानको लागि 영하 18도 이하에서 माइनस 18 डिग्री भन्दा अझ कममा फोगान हेया 합니다। भण्डारण गर्नुपर्छ। भनेपछि यो के को बारेमा भन्यो यसले? हो, नेङदोङ फोगान भने होइन, मैले नेङजाङ भन्यो भनेदेखि चाहिँ के रहेछ त? जिरो भन्दा तल माइनसमा जानु भएन क्या, होइन? जसले के गर्छ? चिसो मात्रै बनाउँछ, चिसो मात्रै बनाउँछ, तर के गर्दैन? फ्रोजन। कोरियामा गाईको मासुलाई चाहिँ नेङदोङ फोगान गर्दैनन् के, गाईको मासुलाई चाहिँ के गर्छन् भने नेङजाङ फोगान गर्छन् है। अनि कुखुराको मासु माछाहरूलाई चाहिँ उनीहरूले के गर्छन् फेरि? छिटो बिग्रिन्छ नि त यिनीहरू चाहिँ, त्यसलाई चाहिँ के गर्नुपर्छ फेरि? नेङदोङ फोगान गर्नुपर्छ। बुझ्नुभयो? ल, यो के को बारेमा रहेछ? नेङदोङ फोगानको बारेमा रहेछ। खुदा हो। अब फेरि हामी अर्को हेरौँ। यहाँ धेरै ठुलो खुल छ, यो खुलको बारेमा अलिकति बुझ्नै पर्ने कुरा पनि छ है। यो पनि धेरै पटक सोधेको छ, त्यससँग सम्बन्धित मैले तीनवटा प्रश्न पनि राख्दैछु तल, तीनवटा प्रश्न छ यसबाट है। के हो भनेर तिमीहरूले थाहा। यो धेरै पटक यसको बारेमा आयो भन्ने भइसकेपछि, किनकि यो अब सरले पनि मन पराउने चिज भयो नि त, यो चाहिँ चाउचाउ चाहिँ अहिले कोरियाको चाउचाउ, उनीहरूले त आफ्नो कुरा बिकाउने हुन् के, अरू कुरा बिकाउने होइनन् नि। हाम्रो यहाँ नेपालको चाहिँ वाइवाईको विज्ञापन गरिदिन्छ नि त, होइन? उसको विज्ञापन गरिदिने हो नि उसले। ल के भनेको छ हेर्नुहोस् त, यसले भन्न खोजेको कुरा चाहिँ के छ माथि हेरी भइहाल्यो तपाईँले हो। यसले सबै प्रश्नहरूको मतलब चाहिँ मिल्ने कुरा छान भन्ने नै छ। अब एकमा के रहेछ हेर्नुहोस्, 최근 भनेको आजभोलि वा हालमा, हालको 한국의 कोरियाको लाम्यनको चाउचाउ र खिमुन, किम चाहिँ, किम भनेको थाहा छ नि होइन, त्यो समुद्रको लेउहरूलाई चाहिँ प्रशोधन गरेर बनाइएको चुरुप चुरुप गर्ने एक प्रकारको चाहिँ फान्छानमा प्रयोग हुने चिज भनेको छ नि होइन, खिमुन, किम चाहिँ किमुल, किमलाई फिरोतहान थायाङहान यो सँगसँगै भने है, फिरोतहान भनेको त्यो सँगै थपमा पनि थायाङहान विभिन्न खालका सिकफुम लगायत भन्यो नि, यो फिरोतहानलाई लगायत भन्यो भने अझ राम्रो हुन्छ, लगायत थायाङहान विभिन्न खालका सिकफुम खाद्य वस्तुहरू सुछुरी के रहेछ त निर्यात चाहिँ छुङ्गाहाम्यन्स वृद्धि हुँदै गएर फुदु कोरियन फुड सानबी उद्योगले सेगे जकुरो विश्वव्यापी रूपमा खन ठुलै छुमोगुल ध्यानाकर्षण अर्थात् ठुलै आकर्षण फातको सुविधा पाइरहेको छ हो। ठुकी विशेष गरी लाम्यन हुन्, लाम्यन चाहिँ 해외 소비자의 विदेशतिरका सोबिजाए उपभोगकर्ताको हो, उपभोगकर्ताको अथवा उपभोक्ताको भन्ने पनि भयो, उपभोक्ताको इम्मासे माछुव स्वादसँग मिलाएर हो, कस्तो खान्छ। जस्तो नेपालीले पठायो भने यहाँको टेस्ट के छ त्योसँग मिलाएर पठाउने उनीहरूको मिक्स गरेर, अब भियतनाममा पठायो भने त्यही टाइपको पठाउने होइन, त्यो देश अनुसार फरक फरक टेस्ट हुन्छ नि त। त्यसरी माछुवा मिलाएर हो मातको स्वाद र छोङन्युरुल प्रकार चाहिँ थायाङह्वाहान ख्यलवा विभिन्न विविधीकरण भएको विभिन्न खालको भएको नतिजाले, ख्यलवा भनेको त नतिजाले 2024년 수출액이 2024 सालको निर्यात रकम चाहिँ हो, एक भनेको त रकम, सुचुर्यगी रकम चाहिँ छौमुरो पहिलो पटक 10억 달러를 10 अक डलर 돌파하는 पार गरेको 성공을 거두었습니다. नतिजा प्राप्त गरेको थियो। हो, पहिलो पटक 2024 मा आइपुग्दाखेरि चाहिँ कति पुगेछ अरे त? 10억 dollar चाहिँ पार गर्यो अरे। 10억 dollar भने कति हुन्छ थाहा छ? इल सी फेक छन मान, फेरि इल, अनि त्यसभन्दा पछाडि सी फेक छन, अनि कति यहाँतिर यसो गरेपछि अब यो अक भयो, अकमा पनि सिबक। यो चाहिँ केमा त? थाल्लामा, डलरमा यति धेरै। अब यसलाई फेरि नेपालीमा गऱ्यो भने 140 ले गुणन गर्दा धेरै ठुलो, धेरै ठुलो है। यसको अगाडि फेरि 140 थपिन्थ्यो नि, यसरी थपिन्थ्यो नि, होइन? भनेपछि कति भयो? 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड 10 अर्ब खर्ब, 1 खर्ब 40 अर्ब रहेछ। यो धेरै यत्रो सोच्नु हुँदैन, यत्रो सोच्यो भनेदेखि दिमाग चाउचाउ त्यत्रो बेचिसकेपछि अनि होइन, नेपालको बजेट जस्तो झनै चाउचाउ बेचिँदा छन् उनीहरूले। अनि नेपालको बजेट, नेपाल राज्य भन्दा त्यहाँको चाउचाउ कम्पनीको चाहिँ बढिरहन्छ त बजेट। त्यो पनि हाम्रो त मागेर सापटी लिएर उहाँ चाहिँ अनुदान लिएर विश्व ब्याङ्क यो विभिन्नतिरबाट दातृ निकायहरूबाट लिएर चाहिँ हुन्छ त्यो। उनीहरूको त आफैले बेचे, उत्पादन गर्दै बेच्दै होइन। भनेपछि यो नहेरौँ है त। अहिले त्यति चाहिँ उनीहरूले प्राप्त गर्दै उच्चतम नतिजा के गरेर त प्राप्त गर्यो। अब फेरि हेर्नुहोस्, ये 대표적인 사례로는 प्रमुख सारे भनेको चाहिँ कारण भनेको, यो सारे भनेको चाहिँ हो प्रमुख कारण भनेको है। यो चाहिँ सारे भनेको के रहेछ? कारण। कारण चाहिँ 영화에 등장해 화제를 फिल्ममा प्रसारण भएर आगो लगाइरहेको 화제를 मोउन हो भनेको त्यो आगो लागि गरे जत्तिकै गरी प्राप्त गरेको क्या। र त्यसमा आएको यो चाफागुरी, चाफागुरी भनेर पढाएको थियो नि हामीले होइन किताबमा, त्यो चाफागुरीले 정식 상품으로 प्रमुख सामग्रीको रूपमा हो, मुख्य सामग्रीको रूपमा 출시되며 प्रसारित गरेर, प्रसारित 출시되며 भने के गर्नु त? प्रसारण गर्नु, 되며 प्रसारण गर्दै 인기를 के गरेर त लोकप्रियतालाई 얻은 प्राप्त गर्ने 경우를 अवस्थालाई 둘 수 있다 लिन सकिन्छ, लिन सकिन्छ। 둘 수 있다 थुल्दाबाट आएको है, यो लिन सकिन्छ है, थुत्ताबाट आएको होइन फेरि थुल्दाबाट आएको, लिन सकिन्छ है। अनि 또한 यससँगै फुलताक राम्यन, फुलताक राम्यन भन्ने सिरिजले चाहिँ एसएनएसएस एसएनएसमा सोसल साइटहरूमा, सोसल नेटवर्कहरूमा ह्वाक्सान थोइन फुलताक ह्वाक्सान थोइन भने के गरेको त? विस्तार गरिएको फुलताक 챌린지, फुलताक च्यालेन्जलाई खेगिरो लिँदै अर्थात् त्यसले चाहिँ प्रभाव जमाउँदै 해외 시장에서 विदेशी बजारहरूमा 폭발적인 विस्फोटक रूपमा भनेको चाहिँ 폭발적인 विस्फोटक रूपमा हो, विस्फोटक रूपमा 판매 증가를 기록하였다 हो। केले त बिक्रीको छुङ्गा भने के वृद्धिलाई चाहिँ 기록하였다 record राखिदियो। पुरा विस्फोटक ढङ्गले चाहिँ उसले चाहिँ जब त्यो अहिले हेर न त्यो बच्चाहरूले खाने, त्यो बच्चाहरूले हेर्नेमा पनि सबभन्दा धेरै त्यो चाउचाउ लतर्र पारेर खाएको हेर्ने बच्चाले, अनि त्यस्तो चाउचाउ किन्न जाने बच्चा, ठुलो मान्छेले नि हेर्ने। अहिले युट्युबमा उनीहरूले त्यसलाई चाहिँ छर्लपै खाइदिएछन् क्या होइन। सट्ट खोल्ने बित्तिकै अझ कोरियन भाषाको हामीले सर्च गरिरहेको छौँ भने त फाट्टै पहिला त्यो आइदिने होइन। आइसकेपछि अनि त्यो खाउँ खाउँ जस्तो लागेर विश्व बजारमा विस्फोटक ढङ्गले चाहिँ के गर्यो उसले चाहिँ आफ्नो रेकर्ड कायम राख्यो अरे, चाउचाउको रेकर्डै राखिदियो भने क्या। अब अर्को फेरि यी छरम यस्तै यस्तै खालका हाङ्गुक लाम्यनुन कोरियन चाउचाउ चाहिँ 단순한 식품을 넘어 सामान्य खाद्यान्न खानेकुरा भन्दा माथि उठेर 문화적 콘텐츠와 सांस्कृतिक कन्टेन्ट वा विषयवस्तु र 결합된 सँग विषयवस्तुसँग 결합된 जोडिएको ग्लोबल 상품 विश्वव्यापी खाद्य के सामग्रीको रूपमा 자리매김하고 있다 स्थानलाई ओगटेको छ, स्थानलाई कायम राखेको छ।
बुझिन्छ? ल, यो चिज त बुझ्यो नि हैन? चिज अलि खतरै छ, अलि खतरै छ, इक्जाममा पनि यसरी खतरै गरी आएको छ भनेको छ। ल, यहाँनिर हेर्नुहोस् के रहेछ। 한국 라면은 कोरियन लाम्यन चाहिँ 해외 소비자의 विदेशी उपभोक्ताको 입맛에 맞게 다양화 되었다। स्वादसँग मिल्ने गरी विभिन्न ढङ्गले उत्पादन गरिएको छ रे, छ नि है। अर्को 짜파구리는 SNS 챌린지를 통해 인기를 얻었다 रे हो त। एसएनएस बाट हो त, टेलिभिजनमा आएको कार्यक्रमको रूपमा चाहिँ त्यसले लोकप्रियता प्राप्त गरे हो नि त होइन। भनेपछि यो मिल्यो? मिलेन। 2024년 라면 수출액은 감소하였다। 2024 सालको चाउचाउको बिक्री रकम चाहिँ कटौती भएको थियो, घटेको थियो अरे, थियो त? त्यो पनि थिएन। 한국 라면은 कोरियाको चाउचाउ चाहिँ 문화적 콘텐츠와 सांस्कृतिक कन्टेन्टसँग 무관한다, वास्ता गर्दैन रे, सम्बन्धित छैन रे। मुख्वानहादा भनेको यो चाहिँ ख्वानगे हादाबाट आएको, ख्वान र मु भनेको नहुने भनेर पढाएको छ नि हामीले होइन। भनेपछि सम्बन्ध राख्दैन रे, असम्बन्धित छ रे, हो त? होइन नि त। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? यसको एउटा। अब यसै खुलसँग सम्बन्धित यो दोस्रो मुन्जे सेट, दोस्रो मुन्जे सेटमा चाहिँ के रहेछ हेर्नुहोस् त। 다음 중 दिएको मध्ये खुरे नेयोङ्गा खाथुन गसुल खुर्सिप्सियो, खाथुन मात्रै छ यहाँ पनि, चाहियो के त? 불닭 라면은 불닭 चाउचाउ चाहिँ 영화의 등장해 인기를 얻었다 हो। 불닭 라면 चाहिँ फिल्म 영화 फिल्मको मार्फत चाहिँ लोकप्रियता प्राप्त गर्यो रे हो, एसएनएस मार्फत हो नि त। 불닭 라면 च्यालेन्जी भनेर चाहिँ एसएनएस मार्फत हो नि त त्यो त। भनेपछि यसलाई चाहिँ फिल्ममा हो त। अर्को 짜파구리는 성직 상품으로 출시되었다 हो। चापागुरी चाहिँ एकदम के भएको, संजिक भनेको कस्तो त, सरी संसिक, संसिक भनेको आधारभूत खालको सामग्रीको रूपमा चाहिँ छुल्सी के गरियो रे त, प्रसारण गरियो रे। प्रमुख भने नि हुन्छ, संसिक भनेको चाहिँ प्रमुख भने नि हुन्छ, आधारभूत भन्ने पनि हुन्छ। आधारभूत भएपछि नै प्रमुख हुने त हो नि होइन। सामग्रीको रूपमा चाहिँ प्रसारण गरियो रे, गरियो। अब अर्को 한국 라면 चाहिँ 단순한 साधारण खालको 식품으로만 소비되고 있다 रे। साधारण सामग्रीको रूपमा मात्र यसको चाहिँ उपभोक्ता भएको छ अरे हो त? होइन, यसलाई त विशेष संस्कृतिसँग जोडेका नि त यिनीहरूले। अर्को K-food 산업은 कोरियन फुड उद्योग चाहिँ 세계적으로 주목을 받지 못하고 있습니다। विश्वव्यापी रूपमा चाहिँ यसले चाहिँ लोकप्रियता प्राप्त गरेन अरे हो त। विश्वलाई नै विस्फोटक ढङ्गले आफ्नो रेकर्ड कायम गर्यो भने होइन। भनेपछि के चाहिँ मिल्ने रहेछ त? चापाखुरी चाहिँ के रहेछ त? प्रमुख सामग्रीको रूपमा निर्यात भएको थियो अरे, छुल्सी भएको थियो हो, आएको थियो भन्छ, थियो थियो नि त। भनेपछि अब अर्को फेरि के रहेछ त? फेरि अर्को पनि 다음 खुरुल 내용과 같은 것 नै छ। 2024년 라면 수출액은 2000 कतिको 24को चाउचाउको निर्यातित रकम चाहिँ 10억 달러를 돌파하였다। 10 अरब डलरलाई चाहिँ पार गरेको थियो, थियो थियो नि त। अर्को 불닭 라면은 불닭 라면 चाहिँ 국내 시장에서만 판매되었다 हो। घरायसी बजारमा मात्रै, कोरियाको आन्तरिक बजारमा मात्रै बिक्री गरेर हो त। हेवै सिजाङमा गएर चाहिँ विस्फोटक ढङ्गले चाहिँ रेकर्ड राख्यो भनेको छ नि होइन। भनेपछि यो मिल्यो त? मिलेन। 한국 라면은 해외에서 인기가 줄어들고 있다। विदेशमा चाहिँ यसको लोकप्रियता घट्दै गएको छ अरे हो त? त्यो पनि त होइन। अनि 짜파구리는 상품으로 출시되지 않았다। चापागुरी चाहिँ सामग्रीको रूपमा चाहिँ प्रकाशित भएन वा रिलिज भएन भन्छ हो त, प्रसारण भएन भन्छ हो त? त्यो पनि होइन। भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 1번입니다। ल, अब हामी अर्कोमा जान्छौँ 19 नम्बरमा पनि। 19 नम्बरको त तिमीहरूलाई थाहा छ, यो सजिलो छ तिमीहरूलाई होइन। के रहेछ? 비상구는 비상구 चाहिँ, 비상구 भन्नाले आकस्मिक द्वार चाहिँ वा ढोका चाहिँ 갑작스러운 आकस्मिक खालको 사고나 दुर्घटना वा 사고가 दुर्घटना 생겼을 때 आइपर्ने बेलामा, देखा पर्ने बेलामा 빨리 छिटो गरी 밖으로 बाहिरतिर 나갈 수 있도록 जान सकिने गरी 만들어 놓은 बनाइराखेको 출입구입니다. प्रवेशद्वार हो, ढोका हो। 비상구를 अर्थात् चाहिँ यो केलाई त आकस्मिक द्वारलाई 나타내는 जनाउने 표지판은 साङ्केतिक चित्र चाहिँ 녹색입니다. हरियो रङ्गको हुन्छ। 만약 यदि 건물에 화재가 발생하면 भवनमा आगलागी देखा पर्यो भने 엘리베이터를 एलिभेटर 타지 말고 नचढिकन 비상구를 통해 비상구 मार्फत 밖으로 나가야 합니다. बाहिरतिर जान पर्छ। 평소에 साधारण समयमा अर्थात् सामान्यतया 비상구가 어디에 있는지 साधारण बेलामै सामान्य बेलामा नै फिसुङ्गी कहाँ छ, सरी फिसाङ्गु कहाँ छ भन्ने कुरा 알아두면 जानिराख्यो भने 긴급 상황에서 आपतकालीन अवस्थामा 시간을 절약할 수 있습니다. समयलाई के गर्न सकिन्छ? बचत गर्न सकिन्छ भनेको छ। ल हेर्नुहोस् के रहेछ। 녹색 표지판을 보면 हरियो रङको सङ्केत चिन्ह देख्यो भने 천천히 밖에 나가도 됩니다. बिस्तारै बाहिर गए पनि हुन्छ भनेको छ त्यस्तो। अब अर्को हेर्नुहोस्। 화재가 발생하면 आगलागी भयो भने 엘리베이터로 이동해야 합니다. एलिभेटरद्वारा बाहिर आवत जावत गर्नुपर्छ अरे हो त? त्यो भन्दा होइन, 타지 말고 चाहिँ भनेको छ होइन। अर्को 비상구를 나타내는 표지판에 비상구लाई जनाउने सङ्केत चिन्हको 색깔은 रङ्ग चाहिँ 다양합니다. विभिन्न खालको हुन्छ अरे, हुन्छ त? हुँदैन, एउटै हरियो रङको हुन्छ। अर्को 비상구는 빨리 밖으로 나갈 수 있도록 나갈 수 있게 만드는 출입구입니다. हो नि त। भनेपछि मिल्ने थाप कति रहेछ त? 4번입니다। अब 20 नम्बरको हेर के रहेछ। 다음 खुरुलिलको दिएको हरफ पढेर 내용과 같은 것을 고르십시오. विषयसँग मिल्ने कुरा छान भनेको छ। 안전수칙 सुरक्षाका नियम, 안전모 착용 सुरक्षित टोपी लगाउने, 흡연 금지 धुम्रपान निषेध, 관계자 외 출입 금지 सम्बन्धित व्यक्तिभन्दा बाहेक अरूलाई प्रवेश निषेध र 작업 중 반드시 환기 काम गर्ने बेलामा अनिवार्य रूपमा हावालाई ओहोर दोहोर गर्ने वा भेन्टिलेट गर्ने हो। अब के रहेछ हेर्नुहोस् त। 작업이 끝나면 काम सकियो भने 환기 장치를 हो, 환기 장치 भनेको भेन्टिलेसन ओहोर दोहोर गर्ने उपकरणलाई 켜야 합니다। काम सकिसके पछाडि हो त, काम गर्ने बेलामा हो नि, 작업 중 भनेको छ नि, भनेपछि यो मिल्यो? मिलेन। 누구든지 जोसुकैले 작업장에 कार्यस्थलमा 들어갈 수 없습니다. जान सक्दैन रे हो। 관계자 외 जान सक्छ त? सक्दैन। अब अर्को 안전화를 반드시 착용해야 합니다. सुरक्षित जुत्ता लगाउनु पर्छ भन्दाखेरि हो त। 안전모 भनेको छ, 안전화 भनेको त छैन। अनि 바쁘지 않으면 담배를 피워도 됩니다. यदि व्यस्त छैन भने चुरोट पिए नि हुन्छ अरे, हुन्छ त? हुँदैन। भने के रहेछ त? मिल्ने एन्सर 2 रहेछ।